गाइजहरू, म हाम्रो यहाँ घरको सबभन्दा राम्रो भन्दा नि राम्री, वर्ल्डको बेस्ट, भोलि पर्सि मोडलमा जानु लागेको म राम्री मान्छे देखाउन चाहँदैछु। आउने यता। आजको हाम्रो हाइलाइट रहेको छ संसारकै राम्रो बेस्ट राम्रो। वान्स अगेन welcome back सरहरू। हामी चाहिँ अहिले कहाँनिर छौँ भन्दा यहाँनिर कहाँ यो रामभेटी, राम प्लस भेटी, राम भेटी। हामीलाई पहिले म्यामले त्यो के भन्थ्यो होला, सर प्लस सर्वनाम के के भनेर पढाउँथ्यो त, त्यस्तै राम प्लस भेटी राम भेटी। राम भेटीमा छ मैले राम त छ तर भेटी छैन। रामको भेटी राम भेटी गाइस। अनि भर्खर चाहिँ हामी कहाँ गएर आएको भन्दाखेरि सरप्राइज, हामी उता पढाउ अफिसमा डुले, पढाउ अफिस गएर आएको हामीले बोनस झिकेर। मजाक। हामी चाहिँ यहाँको अफिस गएर आएको सरहरू। बिस्तारै भेडै निस्किन्छ त अहिले, लड्यो भने त फेरि। अनि पुरा यो चाहिँ खतरा क्यामेरा हो क्या फेरि पुरा। यो चाहिँ गोप्रो भन्दा नि खतरा हो केटा फेरि। हेर्दा क्वालिटी त्यस्तो खाते पाते देख्ला होइन, अनि होइन, तर लास्ट खतरा नि फेरि क्वालिटी त। यी मुला जति होला नि ल, गोप्रोलाई च्यालेन्ज दिँदा गोप्रो 10 भन्दा क्वालिटी चाहिँ फेरि पाएको आउँछ नि फेरि यो फोनबाट है। आइफोन होइन नि फेरि अर्कै हो, मलाई नि नाम थाहा छैन के हो। ल के हो, तिनचुलीमा नि जाम हुन थाल्यो भने। 20 मोडल 305। अनि माइक चाहिँ छैन मसँग, किनकि म लास्ट गरिब हो क्या, जन्मिँदै गरिब है, मर्दा चाहिँ गरिब भइँदैन होला। सर बिस्तारै त्यो लास्ट गरिब एउटा माइक किन्ने पैसा नि छैन भन्दै हामी गफ हान्दै हो। तर अहिले मलाई खासै अहिले माइक चाहिएको छैन, अपकमिङ डेजमा म माइक किन्छु। यहाँ ब्याङ्कमा काम थियो, ब्याङ्क त बन्द भयो होला। हाम्रो नै राम्रो सिद्धार्थ ब्याङ्क हो, स्याबास, एक्सिडेन्ट भयो क्या। यस्तो हतारको काम नगरौँ, God is always with me. स्याबास, जम्प सर जम्प। हामी यहाँ ब्याङ्कमा आएको थियौँ, अहिले पठाउ अफिस, यहाँको अफिस घुमेको। अब सरप्राइज, ब्याङ्क चाहिँ बन्द भइसकेको छ, एटिएम पनि बिग्रेछ। त्यहाँनिर सेक्युरिटी दाइ जानुभएको थियो भन्ने बित्तिकै एटिएम बिग्रियो। तर यो मुला नेपालको त्यहाँ यो मुला ब्याङ्कहरूको यो सिस्टमै मलाई ठिक लागेन कि एटिएमबाट मुला दिनमा कति 50,000 कि कति जम्मा त निकाल्नु मिल्ने रहेछ। यस्ता मुला अझ मुला अनि होइन धेरै चाहियो भने नि अझ चेक नै काट्यो भने नि बढीमा मुला कति 6-7 लाख त्यति निस्किनु मिल्छ होला एकचोटिमा। अब अति धेरै मान्छेलाई अब कहिले काहीँ बिरामी हुँदा मुला 15-16 लाख निकाल्नु पऱ्यो भने त भयो भने ब्याङ्कमा फेरि हामीसँग त छैन, औकात भनेकै 50,000 हो म्याक्समा होइन। कोही कोहीलाई अब चाहिन्छ नि त इमर्जेन्सी बेलामा, अब यताउता हस्पिटल सस्पिटल जानु पर्दाखेरि भएन भने त लास्ट गिद्दी हुन्छ नि त फेरि है। त्यो पनि ब्याङ्कले बुझ्नुपर्ने हो, ब्याङ्क पनि हुन त होला आफ्नो आफ्नै पोलिसी होला, त्यही पनि अहिलेको जमानामा 3-4वटा ब्याङ्क नबनाइ चाहिँ भएन। मसँग पनि छ 2-3वटा ब्याङ्कको अकाउन्ट, तर पैसा चाहिँ छैन, लास्ट गरिब हो क्या, मैले अघि नै भनेँ त। सरहरू अहिले एकछिन भेट्नुपर्छ है, लास्ट स्टोरेज फुल हुन्छ क्या फेरि हाम्रो चाहिँ, गरिब हो नि त। आउँछु बाइक घुमाउँछु स्वाइक भन्थ्यो हाम्रो भिटेन दाजुले, भनेको जस्तै भइसक्यो यार। नेपालले विकास गरेको हो त अहिले त मुला ओइ लड्की होइन, तर नेपालमा एउटा कुरा चाहिँ मलाई चाहिँ सक लाग्छ है फेरि, अब सबलाई होला है, रिलेट त गर्नुहुन्छ होला, केटी मान्छेले बाइक चलाउने बित्तिकै ओए खतरा जस्तो लाग्छ क्या मलाई चाहिँ है फेरि, स्पेसली मलाई है, फेरि अरूको चाहिँ मलाई थाहा भएन। स्पेसली कोही केटी मान्छेले स्कुटर त चलाएको नर्मल लाग्छ होइन, तर बाइक चलाउने बित्तिकै किन हो मलाई अलिकति ओहो खतरा खतरा जस्तो लाग्छ, मेरो दिमागको सोचाइ चाहिँ त्यस्तो छ क्या अलिकति। क्रस फायर वा सबको ड्रिम बाइक हो, तर मुला किनिसकेपछि त केटाहरूको गाँड फस्किन्छ नि त, यति महँगो तेल हुन्छ, लास्ट धनी मनीले मात्र किन्ने हो नि त। अब आफू जन्मिँदै गरिब पऱ्यो है, बेरोजगार पुरा त्यस्तो। अब गफ त अनि लास्ट खुङ्खार खुङ्खार गर्दै गइन्छ। अहिले चाहिँ हामी आरबारी चोकमा आइपुग्नु लाग्यो, आइपुगेको छैन। मेरो प्यारो झोल मोमो, I missing झोल मोमो। अब धेरै बोल्यो, अब थुक फाल्दै जाने हो। लास्टै बेरोजगार भइएको छ सरहरू अहिलेको जमानामा है। अहिले त मुला जहाँ गयो नि जता गयो नि युट्युब, टिकटक, फेसबुक मुला होइन, सोसल मिडिया जति छ त सबमा मुला कुरा मात्र छ त मुला, election election, who wins Balen, KP Oli या हुँ होइन।
मान्छेको दिमाग साइको भइसक्यो होला। अब आज कति गते मलाई, आज 2, 3, जतिसुकै होस्, आज जे होस्, आज 2 गते कि 3 गते त्यस्तै होला। मान्छेहरू पागल हुन लागिसक्यो त्यो इलेक्सनले गर्दा। ठ्याक्क राम्रोसँग भयो भने तर मेरो यहाँ गइदिउँ न। तर मलाई चाहिँ लाग्छ हाम्रो बालेन दाजुले जित्नु भयो भने चाहिँ नेपालमा चाहिँ केही हुन्छ भन्ने चाहिँ लास छ नि त। सब लास हो भनेकै रासोपा हो, हाम्रो स्वतन्त्र पार्टी रासोपा, उनीहरूको चाहिँ होस्, I support Rasopa. तर मेरो भोटर कार्ड चाहिँ छैन नि, फेरि बनाएकै छैन, बनाउँछु म बिस्तारै अर्को इलेक्सनमा। यसपालि त फिक्स बालेनले जित्ने हो, अनि फिक्स हो क्या, अहिले भनिदिन्छु। आजको डेट फागुन कति, ए 2 कि 3 कति गते हो, तर फिक्स हो, बालेनले फिक्स हो। बालेनले जितेपछि चाहिँ म यो भिडियो फेरि रिप्ले गर्छु ल। हाम्रो बालेन दाई, हाम्रो रवि दाई र त्यहाँको हुनुभएको पार्टीहरू, पार्टी मेम्बरहरू सब बेस्ट अफ लक, अरूलाई पनि बेस्ट अफ लक। किन यस्तो भेदभाव नगरौँ। भन्दा भन्दै हामी घर आइपुग्नु लागिसक्यो। आजलाई दिनहरू यतै काट्दै है बन्द गर्नुपर्ने हुन्छ सरहरू। जम सर जम। लास्ट भोक लाग्यो, अब हामीले केही बनाएर खानुपर्ने हुन्छ। गाइजहरू, म हाम्रो यहाँ घरको सबभन्दा राम्रो भन्दा नि राम्री, वर्ल्डको बेस्ट, भोलि पर्सि मोडलमा जानु लागेको म राम्री मान्छे देखाउन चाहँदैछु। हाम्रो आमाको आमै आउने यता। आजको हाम्रो हाइलाइट रहेको छ संसारकै राम्रो, बेस्ट, राम्रोको राम्रो। ट्यान ट्यान, नाम भनिहाल छिटो कति ढिलो।
सुभाना।
इट्स राम्रो, त्यहाँ उनको काम गर्ने साधन चाहिँ ऊ त्यहाँ। छ्या छ्या छ्या, के हो यो फेरि? लास्ट लास्ट राम्रो। छिटो भन त, के भन्छौ छिटो राम्रोलाई?
सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
लास्ट लास्ट राम्रो छ क्या यो बहिनी चाहिँ। बिहान ड्रेस लाउँदा त फायर। उहाँको बोयफ्रेन्ड हुँदाखेरि त बोयफ्रेन्डहरू त लास्ट लक्कीहरू हो क्या। अनि त्यसको बहिनी हेर्नु त, आम्मा, लास्ट मेहनती छ क्या यो चाहिँ। भाँडा चाहिँ राम्रो धुने, फेरि त्यो पगार काटिदिन्छु नि म। लास्टै राम्री राम्रीहरू छ यार हाम्रो घरमा त, भर्खर उम्रिँदै गरेको बहिनीहरू हो, जेन्जी बहिनीहरू सानोतिनो। ओहो, मेरो त लास्टको काम छ त यार आज।